केही घटनाहरूलाई संक्षिप्तमा चर्चा गर्ने अनुमति माग्छु। लखन थापा नेपालको शहीद, पहिलो शहीद भनेर भेट्टाउँछौँ, तर सरकारले घोषणा नगरे पनि पहिलो शहीद बाँकावीर अर्थात् बलदेव शाह नै हुन्। लखन थापाको जन्म गोर्खाको बुङकोटमा विक्रम सम्वत 1880मा भएको थियो र उनी मगर बटालियनका कप्तान थिए। जब नेपालमा अत्याचार बढ्दै गयो, अत्याचार बढ्दै गएपछि उनले 1925 विक्रम सम्वतमा नेपाली सेनाको जागिर त्याग गरे र धार्मिक कार्य मार्फत, धार्मिक अभियान मार्फत जनजागरणको थालनी गरे गोर्खाबाट। उनले आफूलाई माता मनोकामनाको दूतको रूपमा प्रस्तुत गरे र मनोकामनाले नेपालमा लोक कल्याणकारी राष्ट्र स्थापना गर, सामाजिक स्थापना, न्याय स्थापना गर भनेर मनोकामनाले मलाई यहाँ पठाएकी हुन् भन्दै उनले करिब 1500 जनाको सशस्त्र समूह गठन गरे। त्यो थियो अत्याचारी राणा शासनको विरुद्धमा, जङ्गबहादुरको विरुद्धमा युद्ध लड्नको लागि। त्यो कुरा जङ्गबहादुर लगायतको व्यक्तिहरूले थाहा पाइसकेपछि यहाँबाट पल्टन पठाइयो र गोर्खामा लखन थापा सँगसँगै अन्य 7 जना लखन थापाका सहयोगीहरू पनि समातिए। ती 7 जनालाई विक्रम सम्वत 1933 साल फागुन 13 गतेको दिनमा 7 जना लखन थापाका सहयोगी लगायत 7-8 जनालाई मृत्युदण्ड दियो। त्यसैले लखन थापा सँगसँगै अन्य 7 जनाले पनि शहादत प्राप्त गरेका छन्। ती शहीदहरूप्रति पनि मेरो हार्दिक श्रद्धाञ्जली, तपाईँहरूको पनि श्रद्धाञ्जली। र यसपछि विक्रम सम्वत 1977 को घटना आउँछ। यो बीचमा पनि विभिन्न घटनाहरू घटेका छन्। विक्रम सम्वत 1977मा सुब्बा कृष्णलाल अधिकारी भन्ने मान्छेले एउटा किताब निकाले। त्यो किताबको नाम मकैको खेती भन्ने थियो। त्यो मकैको खेती भन्ने किताबको भूमिकामा विभिन्न कुराहरू लेखिएका थिए। त्यसमध्येमा नेपालमा यो रातो र कालो टाउको भएको खुम्रे किराले मकै स्वाहा पारो भनेर लेखिएको थियो। त्यस बेलाका प्रधान मन्त्री चन्द्र शमशेरले रातो टोपी लगाउँदा रहेछन् र कमान्डर इन चिफ अर्थात् दोस्रो तहमा भएका भीम शमशेरले कालो टोपी लगाउँदा रहेछन्। त्यो वास्तवमै कृष्णलाल अधिकारीले साङ्केतिक लाक्षणिक कुरा लेखेका हुन् मकैको खेती मार्फत र उनीहरूलाई खुम्रे किराकै सङ्केत दिएका थिए। यसरी किताब लेख्ने, किताबको भूमिकामा खुम्रे किराको कुरा लेख्ने, यसरी छेडछाड गर्ने, जनताहरू भड्काउने भन्ने आरोप लगाएर सुब्बा कृष्णलाल अधिकारीलाई 9 वर्ष कारावासको सजाय तोकियो। कारावासमै सुब्बा कृष्णलाल अधिकारीको मृत्यु भयो। त्यसैले उनलाई नेपाली साहित्यका प्रथम शहीद भनेर पनि भन्ने गरिन्छ। र सुब्बा कृष्णलाल प्रति पनि हार्दिक श्रद्धाञ्जली। त्यसै गरी अब नेपालमा बाँकावीर अर्थात् बलदेव शाह, लखन थापा, सुब्बा कृष्णलाल लगायतका व्यक्तित्वहरूको पहल हुँदा हुँदै 90को दशकमा आउँदा जनचेतना पनि एकदम माथि पुगिसकेको थियो। त्यसैले विक्रम सम्वत 1993 जेठ 23 गतेको दिनमा काठमाडौँको झोचेमा एउटा राजनैतिक दलको स्थापना भयो। त्यसको नाम थियो नेपाल प्रजा परिषद। यसैलाई नेपालको पहिलो राजनैतिक दल पनि भनिन्छ। यो दलले आफ्नो चौथो वार्षिकोत्सव मनाउँदा चौथो वार्षिकोत्सवको अवसरमा काठमाडौँका विभिन्न ठाउँमा राणा शासन विरोधी पर्चाहरू छर्यो। त्यो पर्चा छरेपछि राणा शासनको विरुद्धमा पर्चा देख्दा राणाहरू एकदम आत्तिए, खोज तलास गरे, पत्ता लाग्न सकेन। पत्ता लाग्न नसकेपछि गोरखापत्रमा एउटा सूचना निकालियो। यसरी असार महिनामा पर्चा छर्ने व्यक्तिको बारेमा, समूहको बारेमा कसैले सूचना दिएमा त्यसलाई 5000 रुपियाँ इनाम दिइनेछ भनेर गोरखापत्रमा घोषणा गरियो। र सँगसँगै यदि पर्चा छर्ने व्यक्ति नै यो समूहमा संलग्न रहेछ र उसैले सूचना दियो भने त्यसलाई पनि आम माफी गरिनेछ र 5000 इनाम दिइनेछ भनेर सूचना निकालिएको थियो। 5000को लोभमा परेर प्रजा परिषदका सदस्य त्यही राणा विरोधी पर्चा छर्ने व्यक्ति रामजी जोशीले यसको प्रजा परिषदको विरुद्धमा सूचना दिए। सूचना दिनासाथ कैयौँ व्यक्तिहरू जो लोक कल्याणकारी राज्य स्थापना गर्न चाहन्थे ती व्यक्तिहरू गिरफ्तार भए। यसमा राजा त्रिभुवनको समेत संलग्नता देखियो र ती सबैलाई 1997 साल, यो 1997 सालको घटना हो। 1997 साल माघ 6 गते राजा त्रिभुवनको समेत उपस्थितिमा राजा त्रिभुवनको समेत बयान लियो सिंहदरबारमा शङ्कर शमशेर र बहादुर शमशेर होला, जस एउटा इजलासले सिंहदरबारमा उनीहरूको राजा त्रिभुवनको सहित बयान लिएर माघ 6 गतेको दिनमा नेपालीहरूको नेपालको भाग्य फैसला गर्यो। यस्ता भाग्य फैसला विभिन्न समयमा गरिएका छन्। त्यो दिन भाग्य फैसला गर्दै 4 जना प्रजा परिषदसँग अर्थात् यो अभियानमा संलग्न 4 जनालाई मृत्युदण्डको घोषणा गरियो भने 8 जनालाई आजीवन कारावासको सजाय घोषणा गरियो। अन्य व्यक्तिहरू पनि यसरी सजाय पाउने व्यक्तिहरूमा थिए। त्यसरी मृत्युदण्ड घोषणा गरिएका 4 जनाहरूमध्ये एकजना थिए गङ्गालाल श्रेष्ठ, अर्का थिए दशरथ चन्द, अर्का थिए धर्मभक्त, अर्का थिए शुक्रराज शास्त्री।
सबै गए यार, हामी पनि कहाँ
यिनीहरूलाई पालो गरी गरी कारुणिक र अमानवीय तरिकाले फाँसीको नियम
कहाँ गए? थर्ड पिरियड पनि सिद्धायो, मैले थाहा पाइसकेँ।
विरुद्ध फाँसी दिइयो।
मञ्चमा बसेकाहरू त जान पाइन्न होला नि।
अब क्लासै छैन हो, जाउँ अब बिहामा जाउँ।
यसरी यिनै व्यक्तित्वहरू, यिनै शहीदहरूको
मञ्चमा बसेकाहरू त यसरी जान पाइन्न होला नि।
हिँड्यो त मान्छे।
योगदानको कारणले गर्दा आज हामी स्वतन्त्र नेपालको रूपमा, स्वतन्त्र नागरिकको रूपमा रहन सकेका छौँ। त्यसैले मैले मेरो भनाइलाई यही अन्त्य गर्नुभन्दा अगाडि फेरि एकचोटि भन्नेछौँ। मैले वीर शहीद भन्नेछु, तपाईँहरूले उच्च स्वरमा अमर रहन् भन्नुहोला। वीर शहीद फेरि पनि युगौँ युग। धन्यवाद।